यो नक्साको बारेमा के छ त भन्नु होला, पहिला त साँचो हो कि होइन?
यो दुरुस्तै देखिन्छ, जस्तो घर बनाएको छ नि, यो बाटो भइहाल्यो, यता सिधा आउने बाटो, यो घर भइहाल्यो, फेरि घरको अगाडि यो बाटो छ नि, यो चाहिँ दुरुस्तै देखिन्छ।
दुरुस्त देखिन्छ। यति दुरुस्त देखिन्छ भने कि त हजुरहरूले मलाई जादुकर भन्नु पर्यो, कि त यो घरले पापको पश्चाताप पायो भन्नु पर्यो।
यतिखेर कोहलपुर नगरपालिका वार्ड नम्बर 13 सिमरीको जुन चाहिँ अनौठो घर छ, यो अनौठो घरको विषयमा धेरैको चासोको विषय बनेको छ। यो घरमा करिबन 1-1.5 महिनादेखि यो घरमा भएका लत्ता कपडादेखि अन्नपात र धनमालमा समेत आगो लागिसके पश्चात अन्तत यो घर सामाजिक सञ्जाल जुन चाहिँ कोहलपुरबाट प्रसारण हुने सहारा टिभी खबरबाट प्रसारण भयो। त्यस पश्चात यो सामाजिक सञ्जाल एक दुई गर्दै देशैभरि व्यापक रूपमा फैलियो। अन्तत यो घरको विषयलाई लगेर अहिले धेरैजनाको टिका टिप्पणी हुने गरेको छ। कतिपयले भन्ने गर्नुहुन्छ यो झुटो समाचार हो, यो अफवाह फैलाउनकै लागि, यो घरलाई भाइरल गराउनकै लागि यो सामाजिक सञ्जालद्वारा अफवाह फैलाइँदैछ। तर उक्त घरका घर धनी पृथ्वी पुन मगर भने त्यो घर छाडेर आज छिमेकीको घरमा बस्न बाध्य हुनुहुन्छ। आफ्नै घरमा आगो लगाएर छिमेकीको घरमा बस्न कसैलाई रहर हुन्छ होला र? आज भने एकजना व्यक्ति हुनुहुन्छ जो हेर्दा साधु सन्त हुनुहुन्छ, उहाँ निकै टाढाबाट आउनु भएको छ। कहाँदेखि आउनुभयो हजुर चाहिँ?
म नवलपरासीको किर्तिपुरबाट आएँ र मैले यहाँ आउनको कारण, मेरो नाम मोहनबहादुर खत्री।
र हजुर, हजुरको शुभ नाम? मोहन बहादुर खत्री। हजुर के हो, धार्मिक विद्या छ हजुरमाथि कि के छ?
म सपनादर्शी मान्छे हो, सपनादर्शी हो म।
सपनादर्शी।
र
यो घरमा जसरी तपाईँले सामाजिक सञ्जाल मार्फत नै थाहा पाएर आउनुभयो घरको सम्बन्धी है?
मेरो राशि दिनुहोस् त, ए नानी मेरो किताब ल्याऊ। मलाई साह्रै दया लाग्यो।
हजुर
यस्तो अचम्मको घटना मैले घर बसेर, म बुढो मान्छे, मैले यसो हेरेको थिएँ।
हजुर
हेर्दाखेरि त आगो बलेको पनि कुरा सुने, त्यहाँबाट मैले राखिदिएँ, ईश्वर के भएको यो भनेर सोधेँ मैले।
हजुर।
सोद्धाखेरि मलाई यस्तो तरिकाले आयो, ल हेर्नुहोस् अब
के आयो अलि जोरले भन्नु होला है बुवा।
ल ल यो मैले परासीमा आएको है, परासीमा देखेर
ए यो घरको यो सबै विषयवस्तु बाहिर आइसकेपछि यो सबै तपाईँले कोर्नु भयो हो?
मैले कोरेको।
ए।